नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकोले पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने चेतावनी दिनुभएको छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले भक्तपुरको गुण्डुमा गरेको कार्यक्रममा ओलीले लोकतन्त्रको पुनर्बहाली गर्न प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने जिकिर गर्नुभएको छ। ओलीले भन्नुभयो, संसद विघटन असंवैधानिक छ, गलत छ, गैरकानूनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ, हामीलाई थाहा छैन र प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा जनता सड़कमा आउने पनि ओलीको दावी छ। ओलीले संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो, कहाँबाट प्राप्त गर्यो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आफ्नो पासपोर्ट रोक्का गर्ने र उपत्यका बाहिर जान नदिने सरकारको निर्णयले आफू त्रसित नबन्ने भन्दै सरकारलाई चेतावनी दिनुभयो। यो सरकार कसैको प्रतिनिधि होइन भनेर सरकारले भनेका कुरा पत्याउन पर्ने अवस्था समेत नरहने दावी गर्नुभयो।
यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन। कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ। पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। प्रत्येकपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला। पानी ढलको सिमाना वा यो तमासा नभए, सडक तमासा नभए के हो यो?
संसद र संविधान जोगाएर विकल्प दिन सबै पक्षमा सहमति भए पनि असंवैधानिक विघटन गरिएको उहाँले जिकिर छ। राजनीतिक दलहरूलाई पछ्याएर वार्ता गर्ने, सरकार बनाउनेदेखि संसद भंग गर्ने काम गरिएकोमा ओलीको असन्तुष्टि छ। प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा कांग्रेसको पनि साथ रहने ओलीको दावी छ। त्यसैगरी एमाले अध्यक्ष ओलीले आफ्नो पासपोर्ट रोक्का, उपत्यका छोड्न रोक्का लगाएको विषयमा आपत्ति जनाउँदै आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने दावी गर्नुभयो। उहाँले आफूलाई पक्राउ गर्न लगायतका विषयमा उठाएर ओमप्रकाश अर्याललाई धेरै बरबराउने काम नगर्न समेत चेतावनी दिनुभयो। ओलीको आरोप छ, सरकारले सड़कमा तमासा गरिरहेको छ। उहाँले आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेकाले एमालेलाई नजिस्काउन चेतावनी दिनुभयो। ओलीले भन्नुभयो, हामी जेल नेल भागेर आएका हौं। ओलीले भन्नुभयो, हामी जेल नेल भोगेर आएका हौं। हाम्रा लागि यो नयाँ कुरा होइन, हामीलाई जिस्काइरहनु पर्दैन, हामीले जनताको शासन भनेर ल्याएका हौं। त्यसैगरी ओलीले जेनजी विद्रोहमा सरकारी दमनमाथि छानबिन गर्न गठित आयोगको प्रतिवेदन अस्वीकार गर्ने चेतावनी समेत दिनुभयो। जेनजीका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्न पुगेका केही अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोजेको आरोपमा प्रहरीले डाक्टर निकोलस भूषाल, सञ्जीव दाहाल सहित 14 जना भन्दा धेरैलाई पक्राउ गरेको हो। पक्राउ परेकालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेर साँझ छोडिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसैलाई पनि प्रदर्शनका लागि अनुमति नदिएको अवस्थामा उनीहरूलाई प्रदर्शन गर्न भन्दै बिहिबार बिहान माइती घर पुगेका थिए। अनुमति नदिएको अवस्थामा प्रदर्शन गर्न खोजेपछि कोहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिनुभयो। प्रहरीले माइतीघर नयाँ बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। त्यस क्षेत्रमा नेपाल प्रहरी र सशक्त प्रहरी परिचालन भएका छन्। जेनजीले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार र व्यथिति विरुद्ध कुनै कदम नचालेको, गएको भदौ 23 गते भएको आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर उनीहरू प्रदर्शन गर्न पुगेका हुन्। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले 4 जना डीआईजीका बढुवा गर्ने निर्णय पनि गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डमरबहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। त्यसैगरी इलाम जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। बाढी पहिरोबाट इलाममा 39 जनाको मृत्यु भएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही दाङकी तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर संगीता सिंह भण्डारी सहित 13 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। गैर कानूनी लाभ लिई संस्थालाई आर्थिक हानि पुर्याएको आरोपमा विशेष अदालत काठमाडौँमा बिहिबार आरोपपत्र दायर गरेको जानकारी आयोगले दिएको छ। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार एमआरआई मेसिन खरिद प्रक्रियामा प्रचलित सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को उल्लंघन गर्दै बदनियतपूर्वक निर्णय प्रक्रिया र मूल्याङ्कन गरिएकाले प्रतिष्ठानलाई करिब 62 लाख रुपियाँ भन्दा बढी आर्थिक क्षति पुर्याइएको ठहर गरिएको हो। मेसिन खरिदमा खरिद आवश्यकताको पहिचान र गुरु योजना बिना बजेट माग निश्चित कम्पनीलाई मात्र मेल खाने गरी प्राविधिक स्पेसिफिकेसन तयार पारिएको र एकै परिवारद्वारा सञ्चालित कम्पनी मार्फत दर रेट माग गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार राष्ट्रिय स्तरको बोलपत्रमा नेपाली रुपियाँमा सम्झौता गर्नुपर्ने प्रावधान हुँदाहुँदै पनि अमेरिकी डलरमा शुल्क र भन्सार खर्च समेत प्रतिष्ठानको कोषबाटै भुक्तानी गरिएको पाइएको छ। यसरी कुल 12,07,60,000 रुपियाँ बराबरको खर्च भई प्रतिष्ठानलाई 62,60,946 रुपियाँ बराबरको अतिरिक्त आर्थिक हानि पुगेको आयोगको निष्कर्ष छ। आयोगले प्रतिवादीहरूलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 बमोजिम कोही सजाय, बिगो रकम बराबर जरिवाना र बिगो असुल उप्पर गर्न माग गरेको छ। तिहार नजिकै आउँदै गर्दा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 बाइपास रोडमा विज्ञान श्रेष्ठले सञ्चालन गरेको मौरी रेस्टुरेन्टबाट प्रहरीले जुवा तास खेलिरहेको अवस्थामा 14 जनालाई 13 लाख रुपियाँ भन्दा बढी नगदसहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार रेस्टुरेन्टको दोस्रो तालामा रहेको हल कोठामा तास खेलिरहेको अवस्थामा 14 जनालाई पक्राउ गरिएको हो। छापा मार्ने क्रममा प्रहरीले जुवा तास खेल्न प्रयोग भएका 2 गी खेलिएका र 8 गी नखेलिएका तास, रातो र सेतो रङका पर्दा 2 थान तथा नगद 13,62,800 रुपियाँ बरामद गरेको छ। बाँकेका प्रहरी प्रमुख प्रहरी उपनिरीक्षक अंगुर जीसीको निर्देशनमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा बुधबार राति करिब 12:30 बजे उक्त रेस्टुरेन्टमा छापा मारेको थियो। पक्राउ परेकाहरूमा विज्ञान श्रेष्ठ, गणेश बस्नेत, सेताज अन्सारी, ऋषि गुप्ता, तरुण गौतम, विनोद खड्का, मोहम्मद साफिम बेहना, रमेश शाही, संगम शाह रहेका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक दीपक पातलीले मधुसूदन दाहाल, मेघराज गौतम, भागीरथ यादव, नन्दलाल यादव र सुमन केसीलाई पनि पक्राउ गरिएको बताउनुभयो। उहाँका अनुसार पक्राउ परेकाहरू बाँके जिल्लाका विभिन्न स्थानीय तहका बासिन्दाहरू हुन्। तिहार नजिकै आउँदै गर्दा पटका लगायतका विस्फोटक पदार्थ भारतबाट अवैध रूपमा आउने क्रम सुरु भएको छ। भारतीय बजारबाट नेपाली व्यापारीहरूले त्यस्ता प्रतिबन्धित र प्रज्वलनशील पटका र बारूदहरू खरिद गरी लुकीछिपी ल्याउने गरेका छन्। कपिलवस्तु प्रहरीले पटका भित्रिन नदिन जिल्लाका सीमा नाकामा निगरानी बढाएको छ। तिहारमा भारतबाट अवैध रूपमा भित्रिने पटाकाजन्य पदार्थको नियन्त्रणका लागि प्रहरीले विशेष निगरानी बढाएको हो। बढी मुनाफा पाउने भएपछि व्यापारीले विभिन्न नाकाबाट लुकीछिपी पटाका भित्राउने गरेपछि प्रहरीले त्यसलाई निस्तेज पार्न नाकाहरूमा निगरानी बढाएको हो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक सन्तोष आचार्यका अनुसार गत असोज 20 देखि 22 गतेसम्म प्रहरीले सीमानाका र आसपासका क्षेत्रमा 2,63,000 बढीको पटाका बरामद गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले नाकाहरूमा पटाका भित्रिन नदिन विशेष निगरानी गरेका छौं। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बिहिबार कार्यालय सानेपा काठमाडौँमा सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक कांग्रेस पदाधिकारीको बैठक बसेको हो। जेनजी आन्दोलनपछि कांग्रेसभित्र संस्थापन इतर समूहले विशेष महाधिवेशन गर्न हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ।
बैठकमा कांग्रेस महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री थापाले वर्तमान देउवा नेतृत्वको कार्यसमितिको म्याद नथपी नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राख्नु भएको हो। देउवा नेतृत्वका कार्यसमितिको म्याद आगामी मंगिरमा सकिँदैछ। मंगिरभित्र महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाका रूपमा महामन्त्री थापाले राखेको बैठकमा सहभागी एक पदाधिकारीले जानकारी दिनुभयो। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गर्नुभएको हो। जेनजी आन्दोलनका क्रममा सभापति देउवालाई भदौ 24 गते आन्दोलनकारीले आफ्नै निवास बुढानीलकण्ठमा घरबाट बाहिर निकाली कुटपिट गरेका थिए। कुटपिटबाट देउवाको गर्दनमा गहिरो चोट लागेको थियो। बैठकले असोज 26 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्नेछ। बैठकमा इतर समूहका नेता डाक्टर शेखर कोइराला पनि सहभागी हुनुभएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बिहिबार कार्यालय सानेपा काठमाडौँमा सम्पन्न भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक कांग्रेस पदाधिकारीको बैठक बसेको हो। जेनजी आन्दोलनपछि कांग्रेसभित्र संस्थापन इतर समूहले विशेष महाधिवेशन गर्न हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। बैठकमा कांग्रेस महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई बाहिर राखेर नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री थापाले वर्तमान देउवा नेतृत्वको कार्यसमितिको म्याद नथपी नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राख्नु भएको हो। देउवा नेतृत्वका कार्यसमितिको म्याद आगामी मंगिरमा सकिँदैछ। मंगिरभित्र महाधिवेशन गर्ने प्रस्ताव एजेन्डाका रूपमा महामन्त्री थापाले राखेको बैठकमा सहभागी एक पदाधिकारीले जानकारी दिनुभयो। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गर्नुभएको हो। जेनजी आन्दोलनका क्रममा सभापति देउवालाई भदौ 24 गते आन्दोलनकारीले आफ्नै निवास बुढानीलकण्ठमा घरबाट बाहिर निकाली कुटपिट गरेका थिए। कुटपिटबाट देउवाको गर्दनमा गहिरो चोट लागेको थियो। बैठकले असोज 26 गतेका लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्नेछ। बैठकमा इतर समूहका नेता डाक्टर शेखर कोइराला पनि सहभागी हुनुभएको छ।